कति ठाउँमा लडिएर पुगिन्छ तल, थाहा छैन।
एकदम जङ्गलको बाटो आइपुग्यो हामी अहिले, तर धैर्य गर्न चाहिँ सिक्नुपर्छ हामी। 10 मिनटको टाइम छ, बाँकी छ अझै।
Head west.
यस्तो छ ल काठमाडौँलाई हेर्नुलाई चाहिँ हेलिकप्टरहरू ल्यान्ड हुने ठाउँ टक्क लगाएर चिनी
हेलिप्याड चिनी खानु छ।
नयाँ ठाउँको अनुभव गर्दैछौँ होइन। ल सम्पूर्णमा चाहिँ नमस्कार छ, शुभ बिहानी शुभ दिन, सबैजनाको दिन चाहिँ राम्रो होस् है। हामी चाहिँ अहिले चन्द्रगिरीको मनोकामना गर्दै सबैजना एकदम गुड एन्ड फाइन हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। लगभग अहिले 12 बज्न लागिसकेको छ र 12 बजे पनि घाम नलाग्ने ठाउँमा आइपुगिसकेका छौँ हामीले। हामी विशेष गरी यो नेपालको एउटा one of the best beautiful प्लेसहरूमध्येको एउटा एकदमै सुन्दरताले भरिपूर्ण पर्यटकहरूको एकदमै भिड लाग्ने ठाउँमा हामी जाँदैछौँ। कुनै विशेष दिन पनि होइन र स्याटरडे पनि होइन, हामी चाहिँ जाँदैछौँ किनभने हामीलाई भिडभाड भन्दा पनि त्यहाँको एउटा सुन्दरता, त्यहाँ के छ, त्यहाँको संस्कृतिहरू के हो, इतिहास के हो, त्यो बुझ्नको लागि चाहिँ हामी यात्रा गर्दैछौँ। र यो पहाडलाई पनि एकचोटि हामीले निहाल्नु पर्ने हुन्छ, सर देखाइदिउँ न त। तपाईँहरूलाई पनि हामी सँगसँगै घुमाउनेछु र यो भिडियो हेर्दै हामीसँगै भएको महसुस गर्नुहोला। र हामीसँग चाहिँ आज हाम्रो राइडलाई एकदमै हाम्रो यात्रालाई सहज बनाउनको लागि चाहिँ हामीसँग आज 150 र साथी र म चाहिँ साथी राइड गर्नेवाला छ। अनि त्यहीपछि यो पहाड हेर्न सक्नुहुन्छ। अनि यो टक्क लाएर अब यो हेर्दै हामी चाहिँ अब जानुपर्ने हुन्छ। एकचोटि हेलमेट खोलिदेऊ न, के भइरहेछ, कस्तो भइरहेछ, हामी कहाँ जाँदैछौँ, कतिको एक्साइटेड छौँ
ल, हामी चाहिँ अहिले चन्द्रगिरी जाँदैछौँ। अब एक्साइटेड त एक्साइटेड चाहिँ छौँ।
होइन, पहिलोचोटि जाँदैछौँ। साथी त अब लोलाङतिर यता भक्तपुरतिर बस्ने भएर उता अब यो ठाउँको लागि नयाँ नै भनौँ न। तर म त चन्द्रगिरी नगरपालिकामा बसेको त लगभग 3-4 वर्ष भइसक्यो, त्यही पनि चन्द्रगिरीको त्यो टेम्पल त्यो माथि टुप्पोमा चाहिँ म गएको थिएन र आज जाँदैछु। तपाईँहरूलाई पनि लानेछु, भिडियोलाई स्किप नगरेर हेर्दै गरौँ। खासमा त्यहाँबाट चाहिँ केबुल कारमा माथि मजाले त्यसरी जाने हो।
टिप्परभन्दा अगाडि जानुपर्ने।
बाटोहरू चाहिँ बिस्तारै विकसित हुँदै रहेछ, बनाउँदैछ। अब यस्तो किसिमको वालहरू अब राखिसकेपछि त बाटो त बिस्तारै राम्रो हुनेवाला छ। अनि अहिलेसम्मको लागि चाहिँ बाटो ठिकै छ। अब माथि माथि जाउँ के कस्तो हुन्छ होइन, बाटोहरू पनि हेर्दै जाउँ। हामी चाहिँ अब बाइकमा चाहिँ फर्स्ट टाइम चन्द्रगिरी जाँदैछौँ, त्यही भएर तपाईँहरू जाने सोच्नु भएको छ भने यो भिडियो तपाईँहरूलाई लागि पनि ओ ल बवाल ठाउँहरू आइपुगिरहेको छ बिस्तारै बिस्तारै, होइन त दोस्त, ठिक छ नि।
हो नि।
र यो पहाडलाई चिरेर बनाएको बाटोहरू निहालौँ हामी, यस्तो छ, भिड पाएको छ नि त, त्यही भएर बाहिर यतातिर वालहरू हाल्ने कामहरू भइरहेछ। ओ यहाँ पनि ऐनाहरू राखिने चलन रहेछ, के हो बवाल ऐनाहरू राखेको रहेछ भित्रमा। एउटा धार्मिक हिसाबले पहिलाको परम्परा अनुसारको यहाँ चाहिँ हामी देख्न सक्छौँ एउटा डोजर, एउटा टिप्पर टक्क लगाएर बाटो बनाउनको लागि तयारी छ। सबै कुराहरू बिस्तारै हुन्छ। हामी नेपालीहरूको बानी चाहिँ के छ भने धैर्य गर्न नसक्ने त्यो छ नि त। अब नेपालीहरूलाई भन्दा पनि के भन्नु, अब स्वयं म आफैले भनौँ न, तर धैर्य गर्न चाहिँ सिक्नुपर्छ हामी। ओ हेर्न सक्नुहुन्छ पहाड हिमाल पनि हल्का हल्का देखिरहेछ, बवाल छ है, बवाल छ। सधैँ भन्ने गरेर हुन्छु, लाइफ भनेको दुई दिनको हो, त्यही भएर हामी बाजुन्जेल चाहिँ हिँड्नुपर्छ, रमाउनुपर्छ। चन्द्रगिरी जाने बाटो यही हो नि दाइ, धन्यवाद। नेपाली पाउडर। यता काम गर्ने मान्छेहरू चाहिँ अब खानासाना पकाउने, खाने, सुत्ने ठाउँहरू हो।
यता बाटोको हालत।
ए बाटो त डेन्जर छ, डेन्जर बाटोहरू।
समीर भ्लग्स अब बवाल तरिकाले चल्नेवाला छ। समीर भ्लग्सलाई सबजनाले सब्सक्राइब गरिदिनु होला साथीहरू। ल साथीहरू हेर्न सक्नुहुन्छ हल्का हल्का हिउँ नै परेको अवस्था रहेछ। यो अहिले ठ्याक्कै 12 बज्यो। अब 12 बजे पनि यत्तिको हिउँ छ भने चाहिँ कति चिसो होला होइन। ल हिमालहरू पनि टक्क लाएर देखिरहेछ। जे होस् ल हामी अगाडि बढ्दैछौँ, हाम्रो यात्रा निरन्तर जारी नै छ। के भयो भन्दाखेरि चाहिँ बाटो दुईवटा रहेछ, अनि अहिले कुन बाटो रहेछ भन्दाखेरि चाहिँ हामी म्याप हेर्दैछौँ। यो बाटो होइन जस्तो छ नि, अगाडि केही देखाएको छ त त्यस्तो छैन है। फर्केर सोधेर आऊँ है, बेकारमा किन गएर नि त उता।
खै
हेर त बाटो छोडिदिनु होला। स्टुडेन्टहरूको भिजिट, बाइक जाम छ, गाडी चाहिँ छिर्दैन रहेछ यहाँदेखि।
सानो गाडी पनि हुन्छ,
अब बाइक चाहिँ जान्छ कि जाँदैन हामी हेर्दै जाउँ। Slow right, slow right,
यो पनि हो।
एकदम जङ्गलको बाटो आइपुग्यो हामी अहिले,
बाघ भालु हुन पनि सक्छ।
तर हामीलाई त्यस्तो डर केही पनि छैन। यहाँसम्म चाहिँ बाइकमै आउन पाउने रहेछ। त्यही हो, अहिले चाहिँ हामी त्यहाँ बाइक पार्किङ गरेर सिँढीबाट माथि जानुपर्ने रहेछ। अब यहाँबाट पनि लगभग हामीलाई हिँड्ने लाग्न सक्छ 7-8 मिनट 10 मिनट मिनिमम लाग्न सक्छ। हेरौँ 300 मिटर भन्नाले अब कति मिनट जति पुग्ला दोस्त?
300 मिटर माथि आइहाल्छ, क्या पत्ता।
तिमी पढाइ लेखाइ गरे मान्छे 300 मिटरमा 1 मिटर हिँड्न कति टाइम लाग्छ, तर हिँडाइ अनुसार नै भर पर्छ नि त होइन।
अनि लाग्ला 10-15 मिनट हुन्छ।
त्यही हो जङ्गलमा ओहो 10-15 मिनट हिँड्यो भने त म त मर्छ त,
मर्छ।
खेलाडी भएर त्यस्तो लाज लाग्दैन भन न।
अनि खेलाडी भएर फिटनेस भएको मान्छे
त्यही हो साथीहरू, हामी जाँदैछौँ। के छ त अब अरू
ठिकै छ, के हुनु होइन।
ठिक छ होइन?
अब हिँड्दैछौँ, जाँदैछौँ, हेरौँ अगाडि के कस्तो हुन्छ,
नयाँ ठाउँको अनुभव गर्दैछौँ होइन, अवलोकन गर्दैछौँ।
अवलोकन गर्दैछौँ। एक त्यहाँबाट यहाँ आउँदा गाह्रो भइसक्यो।
ल तिमी र म दौड्यौँ।
नाइ कहाँ तिमीसम्म दौडिन सक्छ त नि,
सक्छ, तिमीले जित्न सक्छौ उस्तै भने।
मेरो भुँडी।
3 2 1 गो। ओए सक्दैन रहेछ, अब कति गाह्रो भयो। ल ल हिउँ परिसकेको रहेछ त, हामी त हिउँको प्रतीक्षा गरेको झन्। ल फाइनल देख्न पायो चिनी।
ल
हिउँ पनि परिसकेको रहेछ। हात एकदम चिसो भइरहेछ, छुन चाहिँ सक्दिनँ होला यो, तर मान्छेले कुल्चेको छ। अलि राम्रो ठाउँमा गयो पुग्यो भने चाहिँ, तर बवाल हिउँ परिसकेको रहेछ। पानी नपर्दा यत्तिकैमा पनि यत्तिको हिउँ पाउनु भनेको त बवाल हो क्या। तर कताबाट जाने हामी? बाटो त उतै सिँढीबाटै छिटो होला नि है, उतैबाट जाऊँ है हामी चाहिँ। ल यहाँ घाम लागिरहेको छ, त्यही भएर घाम ताप्न आएको, अब फेरि उतैबाट जाने हो खासमा जान चाहिँ। हामी चाहिँ अहिले यो केबुल कार ल्यान्ड हुने ठाउँ तलबाट यहाँ टक्क लाएर केबुल कार यहाँ सरर आउँछ, यहाँ झरेर माथि घुम्न जानुपर्छ। भालेश्वर महादेव की जय। के हो रे दोस्त?
खोइ
यता माथि आइपुगिसक्यो। माथि आएर अब माथि नै जानुपर्ने हुन्छ। यहाँको नक्सा यहाँ देख्न सक्नुहुन्छ। मान्छे हिँड्नलाई चाहिँ जे होस् व्यवस्थित तरिकाले बनाएको रहेछ। बनाउन चाहिँ कतिखेर घाम आउला, घाम लाग्ने ठाउँमा पुग्ला जस्तो भइरह, एकदम जर चिसो भइरहेको थियो। यहाँ चन्द्रगिरीको लागि आउने पर्यटकहरूको लागि चाहिँ होटेल, अनि यहाँ चाहिँ हेलिकप्टरहरू ल्यान्ड हुने ठाउँ टक्क लाएर ब्युटिफुल देखिरहेको छ। साइकल चलाउने ठाउँ रहेछ। ल यहाँ माथि जानु पाउँछ जस्तो छ त कि के हो? होइन, ए उता टिकट काटेर त्यहाँबाट टिकट काटेर यस्तो उता तारै तार साइकल चलाउने ठाउँ रहेछ त्यो। हामीले भिडियोमा देखाएको थियो, तर हामी चाहिँ आज के टेस्ट यो तालचाहरू यसरी राखिएको छ। भित्ताहरूमा पेनहरू बवाल छ। टन्नै छ त तालचा। हुन्छ पुरा चिताएको घुम्ने हेर्ने। यही हो ल चन्द्रगिरीको मन्दिर। जाउँ मन्दिरतर्फ। सफा चाहिँ छ है, फोहोरहरू छैन त्यस्तो। यता पनि बवालै देखिरहेको देख्न चाहिँ। माथि भ्यू टावर, त्यहाँ जान पाइँदैन होला सायद।
फेमस पोइन्ट
ल मन्दिरमा चाहिँ अहिले लगभग प्याकै छ।
फोटो खिच्ने है, फोटोग्राफर।
फोटो त हामी आइफोनले हान्ने हो नि। धारा देख्न सक्नुहुन्छ। अहिले चाहिँ भ्यूहरू बवाल देखिरहेछ, देख्न सक्छौँ। पृथ्वी नारायण शाह, नेपाल एकीकरण गर्ने
त्यहाँ जाउँ न, टिपिहाल्यो
एकमात्र इतिहासले भुल्न नसक्ने व्यक्ति, महान व्यक्ति। कहाँ यहाँ? आम्मो, कस्तो देखेको, धारा देख्दैन। सेतो टावर। कुन कुन राजा हो चिन्छ? ल काठमाडौँको भ्यू हेर्न सक्नुहुन्छ दर्शकवृन्द साथीहरू। यस्तो छ ल काठमाडौँलाई हेर्न। ल कति माथि छौँ हामी, यस्तो डाँडै डाँडा चढेर आएको।
पाउँछ।
यहाँ फर्किन जाने होइन?
गयो गयो मेरो भाइ गयो त्यहाँ।
हामी त्यही हो, हेर्दैछौँ घुम्दैछौँ, ठिकै लागिरहेछ, रमाइलो छ, ठाउँहरू राम्रै छ, त्यस्तो नराम्रो छैन।
फन पार्क जाने होइन,
फन पार्क, बच्चाहरू खेल्ने ठाउँ। हामी चाहिँ आज त्यस्तो केही गर्दैनौँ, त्यस्तो गर्ने इच्छा पनि छैन। अब त्यस्तो के गर्नु होइन,
डर पनि लाग्छ होइन।
डर त अब त्यस्तै हो, डर त। भ्यू टावर त्यहाँ रहेछ, त्यो चाहिँ फोटो खिच्नलाई होला।
फ्री फल
यता पुरै फन पार्क मात्रै छ जस्तो छ। यस्तो छ ठाउँ, ल हेर्न सक्नुहुन्छ। यही हो चन्द्रगिरी हिल्स, चन्द्रगिरीको डाँडा यही हो। साथीहरू तपाईँहरू आउने सोचमा हुनुहुन्छ भने आउन सक्नुहुन्छ। र यो भिडियो कस्तो लागिरहेछ कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कि के हो, गर्नै पऱ्यो नि होइन।
हो नि, अनि गर्नु नि,
हामी यति दुःख गरेर होइन भिडियो बनाइरहेछ, तपाईँहरूको लागि हो विशेष गरी।
अनि यति नै नगरे त होइन।
अब एक लाइक त गर्नै पऱ्यो नि।
यहाँ ल्याएको के हो,
ए त्यत्तिकै हिँड्ने हो कि के हो यो त है?
यहाँ त त्यत्तिकै हिँड्ने हो।
त्यही त, त्यसको लागि कति 300 रुपियाँ तिर्नुपर्ने रहेछ। डराइन।
त्यो मान्छे अहिले डरा मलाई थाहा छैन
त्यो मान्छे हो,
के थाहा।
मान्छे हो नि।
हो,
फाइनली अब चाहिँ हामी चाहिँ जानुपर्ने, फर्किनु लागेको।
फर्किँदैछौँ होइन,
अब खासै त फोटो खिच्ने ठाउँहरू पनि अब भिडभाड हुन्छ होइन, अब त्यस्तो भिडभाडमा त्यो फोटोहरू खिच्नु त्यस्तो इच्छा हुन्न क्या। त्यही भएर पनि अब हामी चाहिँ यहाँबाट टक्क तलतिर जाँदैछौँ। आएको बाटो नै फेरि यही हो कि अर्को हो, कन्फ्युज भइरहेछ।
यही हो भने
त्यही हो, फाइनल्ली फर्किहाल्नुपर्छ। हामीसँग खासै टाइम छैन। अब हामी यहाँबाट गएर एकछिन फेरि यसो तलतिर गएर खाजासाजा खाएर अनि फेरि आज पनि फुटसल खेल्न जानुपर्ने हुन्छ साथीहरू। त्यही भएर अब चाहिँ हामी जानुपर्ने हुन्छ। कस्तो लाग्यो, के हो कस्तो हो भन्दै नि त थोरै।
थोरै ठाउँ रमाइलो लाग्यो, सफा छ होइन, सफा वातावरण, एडभेन्चर, अब त्यस्तै त नि। फन पार्क यताउता
अरू फन पार्कहरू होइन
भ्यूहरू, भ्यू पोइन्टहरू राम्रो छ।
राम्रो छ। त्यही हो, अब यस्तो हो, खासमा घुम्ने भनेको चाहिँ रमाइलोको लागि भन्दा पनि एक्सपिरियन्सको लागि हो मेन कुरो। कस्तो रहेछ के रहेछ होइन, मान्छेहरू आउने जाने हुन्छ, त्यसको लागि पनि हो एउटा। ए धुमधाम रमाइलो हुनुपर्छ, खतरै हुनुपर्छ भन्ने पनि छैन। जे होस् आयो देख्यो होइन, राम्रो रहेछ, ठिक छ होइन।
अब फर्किँदाखेरि के हालत हुन्छ होइन, हेरौँ।
अब फर्किनु पर्ने हुन्छ। अब ओह्रालो ओह्रालो छ।
ओह्रालो ओह्रालो बाटो छ, बाहिर साफ शीत परेको छ बाटोमा। अब त्यस्तै हो, गान्चुङ गुन्चुङ ढुङ्गा भएको छ, कति ठाउँमा लडिएर पुगिन्छ तल थाहा छैन, यस्तै हो होइन,
लड्न चाहिँ सकेसम्म नलडौँ भन्ने हाम्रो धारणा हो कलाएर।
धारणा हो अब। तर जे होस् लड्छ जस्तो चाहिँ डर चाहिँ छ है।
त्यही हो, अब एकदम हिउँ परेको बेला भए चाहिँ हिउँ सिउ खेल्नलाई दामी हुन्थ्यो। अब अहिले हिउँहरू त्यही हो, त्यति नै हो, अघि जति थियो त्यति नै हो, खासै त्योभन्दा बढी चाहिँ छैन। अब चाहिँ लाग्नै पर्ने हुन्छ।